नवलपुरको देवचोली नगरपालिकामा हुने दोस्रो देवचोली महोत्सवको बिहिबार नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने भएको छ। महोत्सवको सम्पूर्ण तयारी पूरा भई उद्घाटनलाई जतिसक्दो भव्य र सभ्य बनाउन आफूहरू केन्द्रित भएको देवचोली उद्योग वाणिज्य सङ्घका अध्यक्ष रेशमलाल सापकोटाले बताउनुभयो। 20 गतेसम्म शाश्वत धाम नजिकै सञ्चालन हुन लागेको दोस्रो देवचोली महोत्सवलाई नमुना महोत्सव बनाउने तयारीमा आफूहरू लागेको र सम्पूर्ण तयारी पूरा भएको अध्यक्ष सापकोटाले बताउनुभयो। महोत्सवको मुख्य उद्देश्य देवचोली, बर्चोली डाँडा र नारायणी नदी किनारको क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, कृषि, पर्यटन क्षेत्रको प्रवर्धन, विकास तथा अवसरको खोजी गर्ने, स्थानीय स्तरमा उत्पादित वस्तुको बजार प्रवर्धन गर्ने लगायत रहेको अध्यक्ष सापकोटाले बताउनुभयो। महोत्सवको मुख्य आकर्षणका रूपमा हात्ती, घोडा, ऊँट चढ्न पाइने, कृषि प्रदर्शनी, बाल उद्यान, बालमैत्री सामग्री प्रदर्शनी, जातीय पहिचान झल्कने घर र सामग्री प्रदर्शनी, नवीनतम प्रविधि तथा औद्योगिक उत्पादनको प्रदर्शनी, विज्ञान, कला र विज्ञान प्रदर्शनी रहेको सापकोटाले बताउनुभयो। महोत्सवमा 200 स्टलहरू रहनेछन्। करिब 1,50,000 दर्शकले अवलोकन गर्ने आयोजकले अपेक्षा राखेको छ।